छैन म यति छैन, रुँदा ढिला बुझाउने कै छैन, घरै मुनि सल्लेरीको बन काट्नु दुःख काटे नि बिहारा, अब तिमीले नदुखाइदेऊ।
तपाईहरुले भर्खरै सुन्नुभएको आवाज अहिले पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा एकदमै भाइरल बनिरहेको छ। आखिर को हुन् त तिनी गायिका? आउनुहोस् आज हामीहरू यस विषयमा छलफल गर्नेछौँ। र भिडियो सुरु गर्नुभन्दा पहिले चाहिँ यदि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर एउटा लाइक अनि कमेन्ट गरिदिनु होला र साथीहरू हाम्रो यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। लागौँ अब आजको भिडियोतर्फ। दर्शकबिन, उनी हुन् गुल्मी जिल्लाकी 40 वर्षीय साबित्रा परियार। उनीले सानो हुँदा गाउँ बेसी मेलापात अनि कोदो रोप्दा गीतहरू गुनगुनाउने गर्दथिन्। मिडियाहरूको पहुँचको अभावको कारणले गर्दा उनको गीतहरू अहिले मिडियामा आउन सकेका थिएनन्। खाने मुखलाई जुङ्गाले छेक्दैन भने चाहिँ उनको जीवनमा एकपटक गायिका बन्न नै लेखेको रहेछ। उनको गीत अहिले सामाजिक सञ्जालमा भाइरल भइसकेपछि विश्वभरि नै गुन्जिरहेको छ। र हिजो मात्र रिलिज भएको एचबिएन किस्मत अफिसियलबाट रिलिज भएको उक्त गीतले छोटो समयमा नै 1 लाख दर्शकहरूको साथ सपोर्ट पाइसकेको छ र उक्त भिडियोमा अहिले युट्युबको 11 नम्बर ट्रेन्डिङमा रहेको छ।
मेरो कर्म बिग्रेको देखेर, बिग्रेको देखेर सतुराले बोल्दो छन् हे पीरा, घरै मुनि सल्लेरीको बन काट्नु दुःख काटिनी पिहारा, अब तिमीले नदुखाइदेऊ।
धन्यवाद आमा। तपाईँको नाम के हो भनेर भन्नु नि नाम। तपाईँको नाम के हो? साबित्रा। ल, कस्तो राम्रो गीत गाउनु भएको साबित्राले। ल, एकपटक जोरदार ताली बजाउनुहोस् त ल हाम्रो आमा साबित्राको लागि।
पक्कै पनि दर्शक बहिनीहरू, तपाईँले आजको चाहिँ हाम्रो यस भिडियोलाई अन्त्यसम्म हेरिसक्नु भएको छ र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। साथै उहाँको लागि पनि एउटा राम्रो कमेन्ट छोडिदिनु होला है त।